सुदन गुरुङको पुनः गृहमन्त्री बन्ने संकेत, 2 महिनासम्म फोटो खिच्न र बधाई दिन नआउन आग्रह। रास्वपाको बारा जिल्ला अधिवेशनमा विवाद, एक स्थानीय तहको उपनिर्वाचन खारेज गर्न कार्यकर्ताहरूको माग। परराष्ट्र मन्त्रीको भारत भ्रमणका क्रममा 3 महत्त्वपूर्ण सहमति, भारतसँगको मतभेदलाई पछाडि छोड्दै नयाँ चरणको सहकार्यतर्फ अघि बढ्ने लक्ष्य। एसियन गेम्स पुरुष क्रिकेट छनौट प्रतियोगितामा नेपालको फराकिलो जित, हङकङलाई हराउँदै नेपाल फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद सुदन गुरुङले आफ्नो सम्पत्तिको विषयमा उठेका प्रश्नहरूको छानबिनका लागि सहजीकरण गर्न आफूले मन्त्री पदबाट राजीनामा दिएको खुलासा गरेका छन्। रास्वपा गोर्खाको पहिलो जिल्ला अधिवेशन सत्रलाई सम्बोधन गर्दै सांसद गुरुङले सार्वजनिक पदमा रहँदा उठेका सवालहरूको जवाफ दिन आफू पूर्ण रूपमा जिम्मेवार बनेको बताएका छन्। उनले आफू निर्दोष साबित हुने र सरकारले पुनः गृह मन्त्रालयको जिम्मेवारी सुम्पने सम्भावनाप्रति सङ्केत गर्दै पुनः गृहमन्त्री बने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बाराका कार्यकर्ताले कलैया उपमहानगरपालिका अधिवेशनपछि गरिएको उपनिर्वाचन खारेज गर्न माग गरेका छन्। कार्यकर्ताहरूले 50% भन्दा बढी मत नपुगेको भन्ने आधार देखाएर पुनर्निर्वाचन गराइएको दावी गरिएको भए पनि निर्वाचनकै दिन यस्तो विषय किन नउठाइएको भन्दै प्रश्न गरेका छन्। पार्टीका निर्वाचन प्रतिनिधि र नेतृत्वले विधानको सही व्याख्या नगरेको, विजयी घोषणा गरी माला र अबिर लगाइसकेपछि पुनर्निर्वाचन गराउनु अनुचित भएको कार्यकर्ताहरूको दावी छ। उनीहरूका अनुसार उपनिर्वाचन सीमित प्रतिनिधिबीच गराइएको र अधिकांश वाडा प्रतिनिधिलाई सहभागी हुन नदिएको आरोप समेत लगाएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच सीमापार डिजिटल भुक्तानी सेवा विस्तार, भूकम्पपछिको पुनर्निर्माण सम्पन्न आयोजनाको हस्तान्तरण तथा कृत्रिम बौद्धिकता एआई प्रविधिमा सहकार्य गर्ने विषयमा 3 महत्त्वपूर्ण सहमति भएका छन्। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले जारी गरेको विज्ञप्ति अनुसार परराष्ट्र मन्त्री खनाल र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच नयाँ दिल्लीमा भएको द्विपक्षीय भेटवार्ताका क्रममा यी सहमतिहरू सार्वजनिक गरिएका हुन्। यसैबीच परराष्ट्र मन्त्री खनालले नेपालको नयाँ सरकारले भारतसँगको विगतका असहजता र मतभेदलाई पछाडि छोड्दै नयाँ चरणको सहकार्यतर्फ अघि बढ्ने लक्ष्य रहेको पनि स्पष्ट पारेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारतबीच रहेका सीमा तथा सीमाङ्कन सम्बन्धी बाँकी विवादहरू कूटनीतिक संवाद मार्फत समाधान गर्नुपर्नेमा जोड दिएका छन्। भारत भ्रमणका क्रममा उनले दुई देशबीच आपसी हितका विषयमा सम्बन्धलाई थप मजबुत बनाउन नेपाल प्रतिबद्ध रहेको बताउँदै अझै समाधान हुन बाँकी रहेका सीमा र सीमाङ्कनका विषयहरू खुला संवाद र स्थापित द्विपक्षीय संयन्त्र मार्फत अघि बढाउनुपर्ने बताएका हुन्। खनालले नेपाल र भारतबीच यस्ता विषय समाधानका लागि विभिन्न संयन्त्रहरू पहिल्यैदेखि रहेको उल्लेख गर्दै प्राविधिक तहको संयुक्त फिल्ड सर्वे टोली अहिले सीमा क्षेत्रमा संयुक्त रूपमा काम गरिरहेको जानकारी दिएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सञ्चारकर्मीहरूसँग सुझावसहितको छलफल गरेकी छन्। आइतबार मन्त्रालयमा उनले सरकारको 100 बुँदे कार्यक्रम कार्यान्वयनमा केन्द्रित हुँदा यसअघि यस्तो अन्तर्क्रिया गर्न नसकिएको स्वीकार गरेकी हुन्। कार्यक्रममा सञ्चारकर्मीहरूले मन्त्रालयका काम कारबाही, स्वास्थ्य सेवा, खाद्य स्वच्छता तथा स्वास्थ्य बीमा लगायतका विषयमा विभिन्न सुझाव दिएका थिए। उनलाई मन्त्री पदबाट विदा हुन लागेको भन्दै पत्रकारले पनि प्रश्न गरेका थिए। त्यसको जवाफमा उनले हालसम्म आफूलाई त्यस सम्बन्धी कुनै आधिकारिक जानकारी प्राप्त नभएको स्पष्ट पारेकी छन्। सभामुख डोलप्रसाद अर्यालले कानुन निर्माण प्रक्रियामा सरोकारवालाहरूको सहभागिता अपरिहार्य रहेको बताएका छन्। एक सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभामुख अर्यालले कानुन बनेपछि मात्र प्रभावित पक्षले जानकारी पाउने अभ्यास परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याउँदै कृषक, व्यवसायी, कर्मचारी, सुरक्षाकर्मी तथा सञ्चारकर्मी लगायत सम्बन्धित पक्षसँग पूर्व परामर्श गरेर मात्र प्रभावकारी कानुन निर्माण सम्भव हुने धारणा राखेका छन्। सभामुख अर्यालले ई पार्लियामेन्ट तथा प्रविधि मैत्री संसदीय अभ्यासको विषयमा चर्चा गर्दै नयाँ पुस्ताको अपेक्षा र प्रविधिको प्रयोगलाई राज्य सञ्चालनसँग जोड्नुपर्ने धारणा राखेका थिए। बेलायतका राजा चार्ल्स तृतीयले ब्रिटिस आर्मीमा कार्यरत गोर्खालीको दृढ सङ्कल्प र प्रतिबद्धताको प्रशंसा गरेका छन्। नवगठित किङ्स गोर्खा आर्टिलरी इकाइको विशेष परेड अवलोकन गर्दै उनले उक्त इकाइका सैनिकहरूको सम्मान गरेका हुन्। राजालाई 21 तोपको सलामी दिइएको थियो। साथै उनलाई परम्परागत ठूलो फुलको माला पहिर्याएर स्वागत गरिएको थियो।
राजा चार्ल्सले यो कदमले बेलायत र नेपालबीचको दीर्घकालीन तथा अत्यन्त मूल्यवान सम्बन्धलाई झल्काएको बताएका छन्। एसियन गेम्स पुरुष क्रिकेट छनौट प्रतियोगिता खेलमा नेपाल फाइनलमा प्रवेश गरेको छ। सिङ्गापुरमा भएको पहिलो सेमिफाइनलमा ओमानलाई 8 विकेटले हराउँदै नेपाल फाइनलमा पुगेको हो। ओमानले दिएको 95 रनको लक्ष्य नेपालले 2 विकेटको क्षतिमा 64 बल बाँकी हुँदै 9.2 ओभरमा पछ्याएको हो। ब्याटिङतर्फ नेपालका लागि लोकेश बमले सर्वाधिक 44 रन बनाएका थिए भने बलिङतर्फ कुशल मल्लले 4 ओभरमा सर्वाधिक 3 विकेट लिएका थिए। नेपालले अब फाइनल खेल नेपाली समयअनुसार सोमबार दिउँसो 12:15 बजे खेल्नेछ।